नमस्कार। आज फेरि म केही महिनाको बादमा तपाईहरुको बीचमा हाम्रो दरमदिन क्षेत्रको केही इस्युजहरू लिएर आइराखेको छु। हुन त हामीलाई कतिचोटि कुराहरू गर्न साह्रै मन पनि लाग्दैन, किन भन्दाखेरि एउटा नेपालीमा एउटा मुक्तक छ, कागलाई पाकेको बेल के गर्नु, बाँदरलाई नरिवलको तेल के गर्नु, जो तिम्रै सामु पत्थर सरह छ, बगाएर आँसुको भेल के गर्नु भन्छ। आज परिस्थिति त्यस्तो छ, जनतालाई त्यो स्थितिमा राखेको छ। त्यसले गर्दा हामीले जत्तिकै कुरा गर्दा पनि तपाईहरूले जनताले फिल गरेन र जनताले बुझ्नै चाहेन भनेदेखि चाहिँ अघि मैले भनेको नेपालीको मुक्तक जस्तै नि अब सरकार पनि त्यस्तै छ र अहिले पब्लिक पनि त्यस्तै अवस्थामा छ। त्यसले गर्दाखेरि कुरा पनि के गर्नु भनेर कोही बेला त हामीलाई डिस्करेज पनि हुन्छौँ। अब बाँदरलाई नरिवलको तेल के गर्नु, कागलाई जत्तिकै पाकेको बेल भए पनि त्यसलाई खानु हुँदैन, बाँदरलाई पनि नरिवलको फल दिएको भए पो हुन्थ्यो, तेल दिएपछि के गर्नु बाँदरको लागि, नो युज। जो चाहिँ अब पत्थर सरह छ उसको अगाडि रोएर आँसु बगाएर के गर्नु भनेको नि। अनि हामीले हाम्रो आँसु हाम्रो मेहनत यदि बुझ्दैन भनेदेखि हामी किन ट्याउ ट्याउ गरिबस्नु भनेर कोही बेला त डिस्करेज हुन्छ। तरै पनि चुप्प लागेर बस्दा बस्दै पनि तर यो बीचमा तपाईँलाई थाहा छ यो वर्षेको सिजन हो हाम्रो दरमदिन क्षेत्र। दरमदिन क्षेत्रलाई चिन्नु पर्दा वर्षेले चिन्छ। रोडोडेन्ड्रोन आज भारतमा पनि आज संसारमै फेमस हो, त्यो कुरा तपाईँहरूलाई थाहा छ। लगभग लगभग 100 भन्दा बेसी स्पेसिस पाउने रोडोडेन्ड्रोन पाउने ठाउँ हाम्रो वर्षे। तर त्यो वर्षे जाने रोड साह्रै पाहुनाहरूले गुनासो गर्यो क्या, हामीलाई साह्रै चित्त दुखाएर कुरा गरेको सुन्दा। अनि विशेष गरी त हामी माफी चाहन्छौँ यी पाहुनाहरू जोहरू बिचारा वर्षेको त्यो फुल हेर्नको लागि आउनुभयो। न बाटो घाटो ठिक छ हाम्रो, यहाँबाट यो वर्षे जाने उकालो रोड सबैले देखेर गयो, यो के हो यस्तो, यो ट्र्याक्टर कुद्ने जस्तो रोड। अब बेसी भन्नु छैन, यहाँ पोलिटिक्स गरे भन्छ, तर यो सत्य कुरो हो। हामीले नबोल्दा नबोल्दै पनि सारा दुनियाँले देखेर गयो क्या हाम्रो दरमदिनको बाटो चाहिँ। अनि त्यो पनि हाम्रो अनरेबल स्पिकर साहबको घरबाटै भएर जाने बाटो हो। अनि त्यसको स्थिति भनौँ, डिपार्टमेन्टमा गएर आएर सोध्यो भने पनि आज पैसा छैन, सबै खाइसक्यो, अब कहिले गर्ने रोड, कहिले बनाउने। अनि आज यो सरकार होइन बिपासा भन्छ, बिजुली पानी सडकमा काम गर्ने, सडक खोइ, सडक कहाँ ठिक छ, पानी कहाँ ठिक छ, लु कुन चाहिँ गाउँमा आज यो पानीको दुःखमा हेर्नुहोस् त पानीको अवस्था कस्तो छ। अब बेसी कुरा गर्नु के, अब सोरेङमा आफ्नै हाम्रो अनरेबल मुख्यमन्त्रीको क्षेत्र हो च्याखुङमा तपाईँलाई अब साह्रै बेसी नभनौँ, थुप्रै घर चाहिँ त्यहाँबाट पलायन भएर सरेको छ हजुर। के कारणले गर्दा भन्दा चाहिँ पानीले गर्दा। अहिले पनि त्यहाँ ट्रकले पानी बोकेर त्यहाँको मान्छेले सर्भाइभ गरिराखेको छ। अनि आज भाषणमा चाहिँ ठुलो ठुलो कुरा गर्ने, जे पाइयो त्यही दिने, एकदमै रिल्स बनाउनुमा व्यस्त छ मुख्यमन्त्री साहब, मुख्यमन्त्री साहबको म्याडम अनि बाँकीकै दुई चारजना एमएलएहरू रिल्स बनाउनुमा एकदम फेमस छ उहाँहरू, एकदम जनतालाई दिने। तर वास्तवमा जनताको अवस्था के छ तपाईँहरू जान्नुहुन्छ? आज तपाईँलाई बेसी के कुरा गर्नु र, म यही कुरा मात्र गर्न चाहन्छु। आज दरमदिनको, खालि दरमदिनको दुई चारवटा कुरा गर्न चाहन्छु। आज धेरैजना हाम्रा ठुला कति बुद्धिजीवी, हाम्रो इन्टेलेक्चुअल लेप्चा कम्युनिटीको उहाँहरूले त भन्नुहुँदैछ यो दरमदिनको लेप्चाहरूको स्टेयर्स अफ हेभन, अब त्यो सिँढीबाट चाहिँ हामी स्वर्ग जाँदैनौँ, हामी चाहिँ अर्कै ठाउँबाट जाने हामीले निर्णय गरिसक्यौँ भन्दैछ। खै यो के भयो? उपर वृन्दावन के भयो? बडियाखोपको तपाईँको हेरिटेज कल्चरल त्यसलाई के भयो? अनि यहाँको अवस्था हेर्नुहोस् त, मैले तपाईँलाई विगत भनेको थिएँ, मुख्यमन्त्री साहबलाई पनि स्पिकर साहबलाई पनि उहाँहरूलाई बधाई छ, किनभने उहाँहरू सत्तामा पुग्यो, राम्रो राम्रो पोस्ट हाम्रो एमएन शेर्पा साहबले पनि राम्रो पोस्ट पाउनुभयो, उहाँलाई बधाई छ। तर म जनतालाई चाहिँ त्यतिखेर मात्रै बधाई दिन्छु जतिखेर सडक ठिक हुन्छ, जतिखेर हाम्रो हस्पिटल ठिक हुन्छ, स्वास्थ्य ठिक हुन्छ, जतिखेर रेगुलर हुनेहरूले सरासरी स्यालेरी थाप्छ र जतिखेर चाहिँ हाम्रो बाटोघाटो ठिक हुन्छ, हाम्रो सबै अवस्था ठिक हुन्छ। जबकि एउटा वार्डमा तपाईँलाई 8-9 वटा त घर बनाइदिन्छु भनेर एलोटमेन्ट दिएको थियो, त्यो घरहरू जब बनिसक्छ अनि तपाईँलाई थाहै छ सिक्ताम तिकपुरदेखि लिएर गएर माथि लोहरखरेसम्म त तपाईँको बर्खा मासमा यो तलको एनटिसिपीको फ्लडले गर्दाखेरि मेन रोडसम्म घरहरू चर्केको छ। कति चाहिँ अहिलेसम्म पनि उनीहरूको पुनर्वासको केही बन्दोबस्त भएको छैन। अनि उनीहरूको घर कहिले बनिने, जतिखेर बनिसक्छ त्यतिखेर मात्रै म तपाईँहरूलाई चाहिँ बधाई दिन्छु भनेर मैले भनेको थिएँ। यस कारणले गर्दा अझै पनि म भन्छु तपाईँहरूलाई, अझै पनि तपाईँहरूले यो केही गर्छ होला, अब गर्छ होला, दिन्छ होला भनेर आशा गरेर बस्ने समय छैन। किनभने मुख्यमन्त्री साहब उहाँ आज के बोल्नुहुन्छ, भोलि के बोल्नुहुन्छ, उहाँको केही पत्तै छैन। उहाँलाई भन्नु हो भनेदेखि आज सारा सिक्किमे जनता तपाईँहरूलाई थाहै छ, मुख्यमन्त्री साहबको न इतिहास ठिक छ, न अध्ययन ठिक छ, न उहाँको भाषणमा उहाँ के कुरा गर्नुहुन्छ उहाँको केही टुङ्गै छैन। उहाँ एउटा स्कुलको गोल्डन जुब्लीमा आएर बोल्नुहुन्छ, त्यो स्कुललाई ल्यान्ड कसले डोनर गरेको थियो, कसले डोनेट गरेको थियो, त्यो स्कुलको स्थापक को थियो, अनि त्यहाँका स्टुडेन्ट्सहरूलाई, त्यहाँका गाउँलेहरूलाई उहाँहरूलाई उत्साहवर्धक र ज्ञानवर्धक उहाँको कुराहरू हुनुपर्ने। तर अपोजिसन पोडियममा चढ्नु बित्तिकै अपोजिसनलाई कराउनु, धम्काउनु, अनि एमएलए साहबहरूको पनि खालि उहाँहरूको कुरा उहाँहरूले जानेको त्यति मात्र हो, अनि त्योभन्दा बेसी एक्सपेक्ट गर्न सकिँदैन। उहाँले के के बोल्नुहुन्छ। अनि हाम्रो बौद्धिक समाज, शिक्षित समाज, सिक्किमे समाज यहाँहरू कहाँ हुनुहुन्छ? यति साह्रो तपाईँहरूलाई चाहिँ पैसा भनेपछि तपाईँहरूको आफ्नो व्यक्तिगत स्वार्थ पूर्तिको लागि चाहिँ यति साह्रो तपाईँहरू चाहिँ, जबकि हाम्रो मुख्यमन्त्री साहबले उल्टा पाल्टी इतिहासको कुरा उल्टा र पाल्टी इन्फर्मेसन यता र उता गर्दा पनि सुई सुई पारेर प्याडा ताली बजाउने यो जो संस्कार छ नि हजुर, सारा विश्वले, सारा संसारले आज मुख्यमन्त्री साहब बोल्दा चाहिँ सिक्किम बोलेको हो। आज सिक्किमको बदनाम हुन्छ। एउटा भन्छ नि, मान्छेलाई चाहिँ जब शरम हुन्छ तब मात्र उसको जीवनमा धर्म बाँच्छ अरे। जसको जीवनमा शरम छ, जसको जीवनमा शरम छैन, उसँग धर्म पनि छैन भन्छ। आज के बोलिराखेको हुन्छ, के भनिराखेको हुन्छ, ढाँट्नेको पनि एउटा सीमा हुन्छ। त्यो सबै कुरा तपाईँहरूलाई थाहा भई भई पनि तपाईँहरू पेडेर पेडेर ताली नबजाउनुहोस् हजुर। आज हामीलाई संसारले हाँसिराखेको छ, त्यसले गर्दा तपाईँहरू यो बेसी चाप्लुसी गर्ने काम छैन। अब सत्य के हो, सत्यको हामीले वकालत गर्नुपर्छ। आज सिक्किमको अवस्था यस्तो अवस्थामा पुर्याएको छ, तपाईँहरू जान्नुहुन्छ। बारम्बार हामी सिटिजन एक्सन पार्टी, हाम्रो माननीय प्रेसिडेन्ट साहब गणेश कुमार साहबले जहिले पनि भन्नुहुन्छ, बाँकी ल्याएर चाहिँ के गर्छु भनेर ल्याएको बाँकी चाहिँ काममा लगाएन भनेदेखि चाहिँ घरबारी बेचेर मासु भात खाने, पार्टी खाने यो काम चाहिँ हामीले गर्नु हुँदैन। सिक्किमे समाजले यति पनि जान्नुपर्छ। आज जातको चाड मनाउँदा, कुनै पनि जातिहरूको पर्व मनाउँदाखेरि चाहिँ कुनै पनि जातिको सुनको जुङ्गा उम्रिँदैन हजुर हो, तपाईँले यति याद गर्नुहोस्। त्यो त जब तपाईँ र हामी आर्थिक अवस्थामा समृद्ध हुन्छौँ, हामी जान्दछौँ नि हौ। आज तर सिक्किममा त आज सिक्किमको केही मान्छेहरूले त के बुझ्यो भन्दा हाम्रो मुख्यमन्त्री साहबले काम नगर्ने रहेछ, किनभने उहाँले त के भन्छ, उहाँलाई त बरु पर्व मनाएको जस्तो गर्नुपर्छ, प्रोग्राम गरेको जस्तो गरेर बोलाएर दुई चार पैसा झार्नुपर्छ भने मनमा त्यस्तो प्रकारको मान्छेकोमा विचार पो उत्पन्न भयो क्या, कम्पिटिसन पो भयो।
कसरी हुन्छ प्रोग्राम चाहिँ अर्गनाइज गरेर उहाँलाई चाहिँ मुख्य अतिथिको रूपमा बोलाउनु पर्छ र दुई चार पैसा झार्नुपर्छ भन्ने यो त बिजनेस पो चल्यो सिक्किममा त। आज तपाईँले हेर्नु भने हाम्रै छिमेकी राज्यको यहाँ पल्लोपट्टि आज धरानको एउटा मेयरकोबाट सिकौँ न हो, मुख्यमन्त्रीको साहबको अगाडि त मेयर के हो, केही पनि होइन, तर त्यहाँबाटै सिकौँ न। म चाहिँ मुख्य अतिथि हुनको लागि होइन, म त काम गर्नुको लागि आएको, मेरो समयभरि मैले काम गर्नुपर्छ। मुख्यमन्त्री साहबले सिक्नुपर्ने कुरा यही छ त हो। आज उहाँले त पोलिसी बनाएर पोलिसीद्वारा हाम्रो नेताले जहिले पनि भन्नुहुन्छ, गणेश कुमार सरले, स्किमले व्यवस्थाले पो भेट्नु पर्यो त हौ जनतालाई। एकजना दुईजनालाई भेटेर 2-4 लाखको यसो चेक दिएको देख्दाखेरि हाम्रो सिक्किमे जनता पनि खुसी भएको। तपाईँहरू हजुर, तपाईँहरू सबैले मुख्यमन्त्री भेट्नु सक्नुहुन्न, त्यो चाहिँ तपाईँहरूलाई लोभ्याउनुको लागि एउटा रिल्स बनाएर त्यो सबै बकवास मात्र हो। आज साँच्चै नै हुने हो भनेदेखि त आज लाखौँ मान्छेहरूको रिम्बर्समेन्ट भएको छैन त, बिमारी ट्रिटमेन्ट गरेर यति थाक बिल बोकेर बसिराखेको छ त, खोइ उनीहरूको पैसा भएको, खोइ सरदारहरूको पैसा, खोइ ओल्ड पेन्सनहरू, विडो पेन्सनहरू, डिसेबिलिटिजहरूको पेन्सनहरू कता हरायो, कहाँ गयो? आज मनरेगा धरीको पेमेन्टहरू ठिकसँग भएको छैन। त्यो त हामीले भनिबस्नु पर्दैन, त्यो त जनताले भुक्तान गरिराखेको छ, भोगिराखेको छ। अनि तपाईँहरूले पनि यो कुरा जान्दा जान्दै पनि अब पनि तपाईँहरू चुप्प लाग्नुहुन्छ भनेदेखि चाहिँ जनता उस्तो, नेता उस्तो होइन। अनि अब तपाईँको नेताले मलाई 10 वर्ष दिनुहोस् है, 10 वर्ष दिनुहोस् भन्दैछ, फेरि उनीहरू त 29 होइन 34 सम्मको कुरा गर्दैछ। हिजो के भन्दै गरेको आज अर्कै कुरा गर्छ। बिचरा हाम्रो एसकेएमको साथीभाइहरू धेरै आशा गरेर बसिबसेको थियो, 400वटा गाडी अब मार्चमा हामी भट्टाभट दिँदैछौँ भन्दाखेरि हाम्रो पनि नाम आउला कि, हामीले पनि पाउला कि भन्ने धेरै आशा थियो। फेरि अब त गाडी थुप्रो भयो भन्दैछ, गाडी त नकिन्नु भन्दैछ, किन्नेले पनि किन किन्ने, कहाँ राख्ने, के गर्ने सबै भनेर मात्रै किन्नु भन्दैछ। त्यस कारणले गर्दा अब तपाईँहरूले बुझ्नुपर्छ, मैले भन्यो हामीले पोलिटिकलाइज गर्नुको लागि यो कुराहरू गर्यो भने तपाईँहरूले नसोच्नुहोस्। हेर्नुहोस्, आज वर्षे आउने यत्रो हजारौँ मान्छेहरू दरमदिन हेर्दै वर्षे हेर्दै वर्षेको फुल हेर्दै आउनु भएको थियो, तर उहाँहरू गन्तव्यमा पनि पुग्नु सक्नु भएन, न पार्किङको व्यवस्था थियो, खालि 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 ट्याक्स उठाउने काम मात्र गर्यो। यति विघ्न ट्याक्स उठायो, त्यो ट्याक्स चाहिँ वर्षेमा मात्र होइन, पर गोर्खे सामान हेर्नु जानेहरूलाई पनि पर उठाएको छ। अनि त्यो पैसाहरूको काम सरकारले के गर्ने कसो गर्ने हरिसाब जनतालाई राम्रोसँगले दिनुपर्छ। डरलाग्दो सरकारले त डरलाग्दो व्यापार गर्यो ट्याक्स उठाउनुमा, तर हाम्रो दरमदिनको बाटो हेरेर चाहिँ धेरै मान्छेहरू साह्रो चित्त दुखाएर कति त थुक्दै पनि गयो। सायदै हामी सबैजनाले राम्रो होमस्टेहरूको बन्दोबस्त गरेर त्यो सबै आउने पाहुनाहरूलाई एक रात बास दिएर पठाउनु पाएको भएदेखि अझै दरमदिनको कत्रो ठुलो उत्थान हुन्थ्यो होला। यस कारणले गर्दा माननीय स्पिकर साहब, एमएलए साहबलाई शरम हुनुपर्छ, धरम हुनुपर्छ, किनभने आज हाम्रो यति विघ्न लेकको मान्छेहरू पलायन भएर घरमा आलु रोप्ने, खेतीपाती गर्ने अवस्था नभएको कारणले गर्दा उहाँहरू हिउँ सोर्नु कहाँ कहाँ पुगेको छ, बाहिर बाहिर काम गर्नु पुगेको छ। तर यही 2 महिनाको अवधिमा चाहिँ उहाँहरूले केही गर्नु सक्थ्यो, तर बाटोघाटो ठिक नभएकोले गर्दा अब फेरि त्यो पाहुनाहरू आउँछ जस्तो त मलाई लागेन। किन उहाँहरू सोमबारे बजारमा पनि आएर बिचराहरू राम्रोसँगले राम्रो होटलहरूको राम्रो बन्दोबस्त नभएको कारणले गर्दा सिङ्गडाधरि पनि पाएन भनेर गनगनाउँदै फर्केको पाहुनाहरूलाई साह्रै माया लागेको छ। यो चाहिँ सरकारले बुझ्नुपर्छ, यो हामीले पोलिटिकलाइज गरेको होइन। आज हामीलाई प्रकृतिले र हाम्रो जग्गाले यति बेसी हामीलाई फेभर गरेको छ, तर सरकारको नजर त्यहाँ परेको छैन। यो पोलिटिकलाइज गरेको होइन। यस कारणले गर्दा बाटो तपाईँहरूले देख्नुभयो, हामीले बारम्बार बारम्बार बाटो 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 भनेको थियो। हाम्रो बाटो खोइ, हाम्रो बाटोहरूको अवस्था हामीले भन्नु परेन। अब त सारा सिक्किमबाट आउने, बाहिरबाट पाउने सबैले पनि यो देखेर गएको छ। यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यस कारणले गर्दा मेरो विनम्र अनुरोध छ, यो बाटो चाहिँ आज कस्तो अवस्था स्थिति छ तपाईँ जान्नुहुन्छ। त्यसले गर्दा यो बाटोको पैसा रुपियाँ पनि खाइसकेको छ, फेरि हुन्छ भनेर हामीलाई भरोसा छैन। तपाईँहरूले कसो हुन्छ, सरकार हो, कताबाट घुमाएर हुन्छ कि के गरेर हुन्छ। यदि दरमदिन निर्वाचन क्षेत्रको जनतालाई माया लाग्छ भनेदेखि मुख्यमन्त्री साहबले पनि के गरेर हुन्छ, कसो गरेर हुन्छ, यहाँहरू सबैजनाको यो दुःखलाई बुझिदिनु पर्ने हुन्छ। अब तपाईँहरूले भक्कु गरिबलाई घर दिन्छु, घर बनाइदिन्छु भनेर त तपाईँहरूले ढाँट्नु नै भएको छ, जोत्नु नै भएको छ। त्यो त सेकेन्डरी कुरा हो। पहिरोले लानेहरू, आग लागि हुनेहरूको त्यो चाहिँ पहिला गरिदिनुहोस्, तब मात्र अरूलाई विश्वास हुन्छ है, अरूको पनि घर बनिने रहेछ भनेर। त्यसले गर्दा अझै थुप्रै कुराहरू छ, म फेरि बादमा तपाईँहरूसँग आउनेछु। हवस्, अहिलेको लागि